ओल्ड म्यान एन्ड सी भन्ने कृतिका लेखक विश्वप्रसिद्ध साहित्यकार अर्नेस्टो हेमिङवेले क्युबा भिजिट अगाडि क्युबाको कम्युनिजमको विषयमा जुन भ्रम पाल्नु भएको थियो, वास्तवमा जब उहाँ क्युबा जानुभयो, क्युबा गइसकेपछि उहाँले के देख्नुभयो भने त्यहाँ जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको विषयमा बडो होसियारी अपनाइएको छ। त्यहाँ साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर जनतालाई दमन हुन्छ भनेर जसरी अमेरिकन मिडियाहरूले इन्टरप्रिटेसन गरेका थिए, मिसइन्टरप्रिटेसन गरेका थिए, अमेरिकी मिडियाहरूले खास गरी मूलधारका ती CNN, BBC, Newsweek, New York Times लगायतका मिडियाहरूले जसरी फिडेल क्यास्ट्रोको चरित्रलाई इभिल मात्रै होइन डेभिल बनाएर प्रस्तुत गरिरहेका थिए, ती सबै कुराहरू फजुल रहेछन्, ती फन्डुस कुराहरू रहेछन्। वास्तवमा चोट्टा शासक भनेको त अमेरिकनहरू रहेछन् भनेर यसरी बुझिसकेपछि उहाँले बडो स्पष्ट भाषामा साहित्यिक प्रकारले त्यसको डिप्लोमेटिक खण्डन गर्नुभएको थियो, तपाईँलाई थाहा छ। त्यसै गरी कम्युनिजमको बालको खाल उतार्ने कम्युनिस्ट भनेकै दोस्रो दर्जाका नागरिक हुन्, जसरी भेदभाव गर्ने, सौतेलो व्यवहार गर्ने, यस खालको चिन्तन धेरै छ। तपाईँलाई म अर्को कुरा भन्न चाहन्छु, उहाँहरूले संसारमा कम्युनिजमको झलक देख्नु भएको छ, चीनलाई देख्नु भएको छ, भियतनाम देख्नु भएको छ। उहाँहरूले पनि राजनीति गरिरहनु भएको छ, देश विदेश घुमिरहनु भएको छ, विभिन्न देशका केएफसी पिज्जा हटबाट मगाएका एक से एक राम्रा पिज्जाहरू खानुभएको छ, सुख सुविधा भोग गर्नुभएको छ, पावर इन्जोय गर्नुभएको छ। त्यसकारण उहाँले चीनको समृद्धि, विकास, आर्थिक राजनीतिक सुधार सबै देख्नु भएको छ। यति हुँदाहुँदै पनि उहाँहरू बहानाबाजी गर्दै हुनुहुन्छ, नाटक गर्दै हुनुहुन्छ। तपाईँलाई यति कुरा निवेदन गर्न चाहन्छु, धेरै अगाडि दिलवाले दुल्हनिया ले जाएंगे, जसलाई डिडिएलजे पनि भनिन्छ, त्यो फिल्म आएको थियो क्या। अब त्यो फिल्म हेर्ने एउटा दर्शकको मैले प्रतिक्रिया टिभीमा देखेको थिएँ, जुम टेलिभिजनमा एकचोटि। यसो म त्यति धेरै इन्टरटेनमेन्ट च्यानलहरू त हेर्दिनँ, तर by the way channel change गर्दाखेरि उनी बोलिरहेका रहेछन्, कुनै एउटा लेमेन टाइपको दर्शक, उनले चाहिँ दिलवाले दुल्हनिया ले जाएंगे भन्ने फिल्म 500 चोटि हेरिसकेछन् क्या। यो कस्तो एडिक्सन हो? यस्तै एडिक्सन हो, यस्तै खालको कुलत हो कम्युनिस्टलाई गाली गरिरहनु, कम्युनिस्टहरूको भर्सना गर्नु, कम्युनिस्टहरूको बारेमा सधैँभरि कुबलो चिताइरहनु, यस खालका विश्व पुँजीवादले छोडेका छौडा जस्ता यस खालका तत्त्वहरूको कुनै कमी छैन। म रिठे झाँक्रीले जस्तो या भविष्यवाणी गर्न पनि चाहन्न, म त्यो खालको जोखाना हेर्ने टाइपको मान्छे पनि होइन। तर तपाईँलाई यति भनौँ, कम्युनिस्टमाथि नाजायज तरिकाले छाला काट्ने काम उहाँहरूले रोक्नु भएन, कम्युनिस्टहरूलाई बदनाम गर्नुभयो, कम्युनिस्टहरूको विषयमा नभएका अनर्गल मनोहर कहानीहरू रचेर आरोपहरू लगाइरहनु भयो भने कृपया तपाईँहरू ख्याल गर्नुहोस् काङ्ग्रेसी मित्रहरू।
पुण्यजी, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। देश निर्वाचनमय हुँदैछ। यस्तो बेला देश बाहिर रहेका लाखौँ नेपालीहरू मतदानबाट वञ्चित हुँदैछ। अनलाइन भोटिङको व्यवस्था गर्ने निर्वाचन आयोगलाई दबाब दिन अहिले तपाईँ र तपाईँको स्वयं पार्टीले के कस्तो प्रकारको चाहिँ भूमिका निर्वाह गर्दैछ?
अब हेर्नुहोस्, कहिलेकाहीँ त अचम्म लाग्छ, तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो। धुन्धुकारी टाइपका शासकहरू कुम्भकर्ण निन्द्रा सुतिरहेका छन्, हामीले बिउजाउने कोसिस गरिरहेका छौँ। देश बाहिर रहेका लाखौँ लाख नेपाली जनसमुदायहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अहिले 45 डिग्रीको 45देखि 55 डिग्री सेन्टिग्रेडको तापक्रममा रगत पसिना बगाएर त्यहाँबाट प्राप्त रेमिटेन्सको आधारमा यो नेपालको मेरुदण्ड जोगाउँदैछन्, नेपाललाई रक्षा विकास र स्थिरतातर्फ लम्काउँदैछन्। त्यस्तो महान नेपालीहरू अहिले विदेशमा बसिरहेका छन्। नेपाली डायस्पोराहरू चाहे युरोपमा होस्, चाहे अमेरिकामा होस्, चाहे दुनियाँभरि, यो गोलार्धभरि फैलिएका, यो पृथ्वीभरि, यो ग्रहभरि फैलिएका नेपालीहरूको कन्सर्न नेपाल आमाप्रति हुन्छ। उहाँहरू नेपालप्रति अहोरात्र नेपालको सेवा गर्नको निम्ति तडपिरहनु भएको देखिन्छ। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, तपाईँलाई थाहा छ हामी जहिलेसुकै पनि पछिल्लो समय जब चरम द्वन्द्वको बेलामा पनि हामी कल्पना गरौँ त नेपालको इकोनोमिक लाइफलाइन किन ध्वस्त भएन, किन हामी रक्षा भयौँ, किन हाम्रो कुनै त्यस्तो खालको डिजास्टर पैदा भएन यहाँ आर्थिक राजनीतिक रूपमा, किन त्यस्तो खालको गृहयुद्धको बेलामा पनि हाहाकार त्यस खालको एक खालको द्वन्द्व पैदा भएन? यसको सिधा कारण के हो भने हामी नेपालीहरू जो विदेशमा छरिएर रहेका छौँ, उहाँहरूले उता दुहुनुहुन्छ अनि हामी यता ठेकी भर्छौँ। त्यस्तो छ हाम्रो, त्यस्तो खालको इकोनोमी छ। वास्तवमा रिमिटेन्स बेस्ड इकोनोमीमा हामी आधारित भएर अगाडि बढिरहेका छौँ। रिमिटेन्स नहुने भने नेपालमा औद्योगिक पुँजीवाद फस्टाएको छैन। यहाँ तपाईँले क्रोनिक क्यापिटलिजम वर्षायामको छाते च्याउ वा जुका जस्तो यत्रतत्र सर्वत्र फैलिएको देख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि दलाल नोकरशाही पुँजीवाद बढ्दो होइन घट्दो हुनुपर्छ। वास्तवमा राष्ट्रिय पुँजीवाद, नेसनल इकोनोमीको स्ट्रेन्थेन हुनुपर्छ भन्ने पक्षमा हामी दह्रो खरो रूपमा उभिरहेका छौँ। त्यसको बावजुद पनि अब सधैँभरि विदेशमा ती नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक आर्थिक रूपमा पनि रहिरहन सम्भव छैन। नेपालमा पनि हामीले औद्योगिक पुँजीको विकास गर्नु छ। नेपालमा वित्तीय पुँजीवादभन्दा पनि औद्योगिक पुँजीवाद फस्टाएर जाने माहौल तयार गर्नु छ। त्यस कारणले गर्दाखेरि म लाखौँ लाख नेपाली जनताहरू जो विदेशमा बस्नु भएको छ, उहाँहरूको मन नेपालको मातृभूमि नेपाल आमा वरिपरि नै घुमेको छ, हामी वरिपरि नै घुमेको छ। तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु, मानौ हाम्रो यो भिडियो भाइरल भयो, लाखौँले हेरे भने त्यसमा मोर देन 90% भनेको मलाई लाग्छ विदेशमै बस्ने नेपाली नागरिक हुन्छन्। त्यसकारण
कुरा सँगसँगै अब हामीले चाहिँ जुन हिसाबमा तपाईँ कुरा गर्दै हुनुहुन्छ होइन, केवल निर्वाचन आयोगले जसरी अहिले पछि सबै चुनावी माहौल भइरहेछ नि, निर्वाचन आयोगले ती समस्त करिब 40 लाखभन्दा बढी नेपालीहरूलाई चाहिँ अनलाइन भोटिङ सिस्टममा नेपाल एमालेको चाहिँ भूमिका के रहन्छ भन्ने कुरा
हाम्रो मेजर कन्सर्न त्यही हो, हामी त्यही चाहन्छौँ।
त्यो त कुन वेबाट तपाईँ चाहिँ
होइन, हामीले दबाब दिएका छौँ। अब बिचमा इलेक्सन कमिसनको ध्यान आकर्षण पनि भयो, उसले पनि कानमा बतास लगाएको हो, यो गर्नुपर्छ कि क्या हो भनेर नेपाली काङ्ग्रेस होइन।
होइन, त्यही त हो
म गाँठी कुरामा आउँछु। अब कता हो जिडी, कता गाँठी जस्तो अल्मलिनु पनि हुँदैन। तपाईँलाई यति कुरा भनौँ कि अनलाइन भोटिङ अहिलेको साइन्टिफिक म्यानेजमेन्ट हुन सक्छ। वास्तवमा भन्ने हो भने अनलाइन भोटिङ मार्फत उनीहरूको भोट, उनीहरू यहाँ नआए पनि, उनीहरूको भौतिक शरीर उहीँ रहे पनि व्यवस्थित ढङ्गले हामीले नेपालको इलेक्सन प्रक्रियामा उनीहरूलाई समावेश गर्न सक्छौँ। त्यो खालको प्रोभिजन छ, व्यवस्था गर्नुपर्छ। विश्वमा यस्ता प्रयोग पनि भएका छन्, वास्तवमा त्यो गर्नु पर्थ्यो। तर उहाँहरूको एउटा सर्वेक्षणले के बताएछ भने मोर देन 80%, अझ अराउन्ड 90%, झन्डै 90% नेपालीहरू जो प्रवासमा छन्, युरोपमा छन्, खाडीमा छन्, विदेशमा छन्, ती नेपालीहरू विशेषतः कम्युनिस्ट छन्। त्यसमा पनि एमालेको भोटरहरू यत्रतत्र सर्वत्र विश्वभरि छरिएका छन् भन्ने उहाँहरूले जब निन्दो चर्चो गर्नुभयो, उहाँहरूले त्यो रिपोर्ट पाउनुभयो, त्यसपछि उहाँहरू टकटकिन थाल्नुभयो, उहाँहरू तर्सिन थाल्नुभयो, त्यसबाट स्क्याप गर्न भाग्न थाल्नुभयो। त्यस कारणले गर्दाखेरि यो पनि एक प्रकारको जालजेल तिकडम षड्यन्त्र हो। हामी अब विदेशमा बसेका नेपाली जनताहरूलाई अहिले गएर नत्थु खैरे कुडा कर्कट झार पत्कर जस्तो पन्साउने जुन खालको खेलोमेलो षड्यन्त्र चलिरहेको छ, त्यसको पनि कठोर शब्दमा भर्त्सना गर्न चाहन्छौँ र के भन्न चाहन्छौँ भने हामी नेकपा एमाले लगायत देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरू आगामी दिनमा यो इलेक्सनमा त हामीले त्यो मौका गुमायौँ, वास्तवमा त्यो गोल्डन अपर्च्युनिटीहरू हामीले ग्रास्प गर्नु पर्थ्यो। मलाई लाग्छ कतिपय नेपालीहरू त महँगो मूल्य तिरेर लाखौँ खर्च गरेर एउटा आफ्नो अमूल्य मतदानको अवसर सदुपयोग गर्नको निम्ति नेपाल आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई उतै बसेर भोटिङ गर्ने राइट, त्यो अधिकार, त्यो मानव अधिकारभित्र पनि पर्छ, त्यसलाई प्रत्याभूत गर्नुपर्छ र आगामी दिनमा ती नेपाली जनताहरू जो विश्वभरि छरिरहेका छन् ती सबैलाई अनलाइन भोटिङ मार्फत अथवा कुनै साइन्टिफिक व्यवस्थापनद्वारा भोट दिने राइट उनीहरूको प्रत्याभूत गर्नुपर्छ, स्थापित गर्नुपर्छ, उनीहरूलाई भोटिङ राइट दिनुपर्छ, उनीहरूले भोट खसाल्ने अधिकार पाउनुपर्छ, उनीहरूको महान मतदानको अधिकार मार्फत उनीहरूले आफ्ना प्रतिनिधि र आफ्ना शासकहरू चुन्ने त्यो मानव अधिकार र त्यो प्रजातन्त्रको इन्जोय गर्न पाउनुपर्छ भन्ने पक्षमा हामी स्पष्ट रूपमा उभिएका छौँ।
होइन, जस्तै होइन, यो भनिरहँदाखेरि तपाईँको तर्फबाट चाहिँ जस्तै तपाईँको पार्टी प्रथम पार्टी त अहिले कस्तो भन्दाखेरि जस्तै अहिले भर्खरै बाबे सरको पार्टी त होइन, डेफिनेटली पनि धेरै पटक चाहिँ सरकार चलाइसकेको छ होइन। अब तपाईँले जुन हिसाबमा राष्ट्रभक्तको हिसाबमा तपाईँ काम गर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ एउटा सरकारमा आउँदाखेरि एउटाले क्रिटिसाइज गर्ने, एउटा आउँदाखेरि एउटाले क्रिटिसाइज गर्ने। मैले हिजो मात्र एउटा चाहिँ अनलाइनमा हेरेको थिएँ, गगन थापाज्यूले ताप्लेजुङको एउटा भाषणमा स्टेजमा उहाँले भन्नुभएको थियो कि गिरिजाप्रसाद कोइरालाको टाइममा त्यसपछि नेपाली एमाले चाहिँ वृद्ध भत्ता सिस्टम लगायो, तर त्यो कोषको सुरुवात गिरिजाको टाइममा 30 अरबको टाइममा त्यो जतिखेर कोष सञ्चालन भएको थियो त्यो टाइममा भएको थियो। जब एमाले सरकारमा आयो त्यतिखेर त्यही कोष